Hello everyone, welcome to my YouTube channel. सबैजनालाई मेरो युट्युब च्यानल स्वागत छ। अनि फाइनल्ली आज मम्मीको सपना पुरा हुँदैछ अनि गीत रेकर्ड गर्दै हुनुहुन्छ। I'm so excited. अनि बाटोमा पनि मैले क्लिकहरू राख्छु भनेर चाहिँ बिर्सेछु, बेलुका जाँदा राख्छु होला। Keep loving. Mummy चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ आज।
I'm not excited.
Why?
I am only happy, only, not excited.
Yes.
Why exciting and
ओ हाम्रो मेरो मम्मीको इङ्ग्लिस चाहिँ एकदमै राम्रो छ। आउच। म चाहिँ एक्साइटेड छु है मम्मीको माथि फर्स्ट एकदमै म चाहिँ एकदमै एक्साइटेड छु मम्मीको काम हेर्नुलाई। मैले आज सेल्फी स्टिक पनि केही ल्याएन, नर्मल हातले क्लिकहरू गर्दैछु। फाइनल्ली भनेको ठाउँ पुगिसकेँ। यहाँ बोर्ड केही छैन रहेछ। दाइले चाहिँ आफै आर्ट गर्नुहुन्छ, आर्टहरू चाहिँ एकदमै राम्रो छ। सो नाइस, धेरै धेरै राम्रो छ। म चाहिँ मम्मीलाई वेट गरेर बसेको छु। एकछिनमा मम्मीले भन्नुहुन्छ नि मात्रै बोलाउँछु मलाई। हामी एक्साइटेड, एकदम खुसी लागिरहेको छ मम्मीको गीत रेकर्ड हुने भयो। अनि फाइनली अनि मम्मीको सपना नि पुरा हुँदैछ। मम्मी I'm so happy अरे। मम्मी चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ। अघिको क्लिप पनि हेर्नुभयो होला। अनि कस्तो लाग्छ सजेसन टु मी। अनि मेरो च्यानल लाइक कमेन्ट पनि गरिदिनु।
फाइनली म स्टुडियोभित्र बसेँ, एकदमै रमाइलो हुन्छ होला, सबैजनालाई म देखाइदिन्छु।
देखाइदिन्छु।
युट्युबहरू यहाँ बस्नुहोस्। यो युट्युबरसँग पनि नसकिने भयो।
ए नमस्ते है।
अनि ल फाइनल्ली मम्मी चाहिँ स्टुडियोमा आइसक्नु भएको छ। अनि उहाँले मम्मी आज तपाईँलाई कस्तो लागिरहेछ?
मलाई धेरै खुसी लागेको छ, किनभने मैले 2065 साल 9 महिना 1 गते मात्रै यो गीत लेखेको थिएँ, तर आज धेरै वर्ष पछाडि मैले आफैले लेखेको गीत रेकर्ड गर्न गइरहेको छु। एकदमै I'm so happy.
Thank you, keep loving mummy. Hello hello, नमस्ते दाइ।
नमस्ते नमस्ते।
हामी चाहिँ मम्मीको सपना साँच्चै पुरा गरिदिँदै हुनुहुन्छ दाइले। Thank you so much दाइ। अनि हजुरले अनि स्टुडियोको बारेमा अनि सङको बारेमा केही बोलिदिनुहोस् ल।
Welcome. यो चाहिँ मेरो स्टुडियो, मेरो आफ्नै स्टुडियो हो, स्टुडियो तरङ्ग भन्ने। र अहिले चाहिँ यो हाम्रो गीतको आइरन चाहिँ भइसक्यो, आइरन चाहिँ आइसक्यो। मैले नर्मली रफ डमी हालिदिएको छु, डमी भन्छ यसलाई चाहिँ, डमी हालिदिएको छु। अब यसमा चाहिँ प्र्याक्टिस गर्छिन्छ दिजूले, त्यसपछि त्यो ठ्याक्कै तालमा उहाँको स्वर बसिसक्यो भने चाहिँ उतरी गएर भोकल हाल्छ हामीले।
ल हस्, thank you. Finally mummy चाहिँ आएर हेर्दै हुनुहुन्छ रेकर्डिङ रुममा।
रेकर्डिङ रुममा।
मम्मी चाहिँ भोकल गर्दै हुनुहुन्छ।
दाइ,
Best of luck mummy.
बग्यो दाजै।
Finally मम्मीहरूले चाहिँ रेकर्ड पनि गरिसक्नु भएको छ, एकदमै राम्रो भयो। अनि दा कस्तो भयो?
राम्रो भएको छ, भोकल भइसक्यो।
हजुर
अब चाहिँ बाजा राखेर केही दिनमा चाहिँ कम्प्लिट हुन्छ। अनि भिडियो गर्ने पनि कुरो भइरहेको छ जाजरकोट गएर, होइन त?
ल, I'm excited. दाइलाई पनि हामीले जोइन गर्ने कोसिस गर्नेछौँ।
Okay okay, sure sure sure.
अनि मम्मी तपाईँलाई?
मलाई चाहिँ एकदम सुरुमा अब मैले धेरै गीत त गाएँ, तर यसरी स्टुडियोमा आएर चाहिँ यसरी टाइमिङमा गीत चाहिँ कहिले पनि गाएको थिइनँ होइन। त्यो भएको हुनाले सुरु सुरुमा एकदमै अप्ठ्यारो फिलिङ भयो, एकदमै त्यस्तो नर्भस त होइन, तर आफूलाई यो गाउने बेला चाहिँ अप्ठ्यारो भएको थियो।
Idea
तर आइडिया नभएको कारणले अब जयले गर्दाखेरि के जयले मलाई बिचबिचमा एकदम आइडिया सेयर गरेर यस्तो सिकाएर ट्रेनिङ जस्तै दिएको कारणले मैले चाहिँ नबुझेको कुरा उहाँलाई हेरेर पनि सिकेँ। अनि लास्ट एकदमै अन्तिममा आउँदाखेरि I'm so happy, एकदम खुसी लाग्यो। म अब मेरो अरू गीत पनि गाउन सक्छु जस्तो मलाई लागेको छ।
एकदम एकदम।
अनि जय देवकोटालाई धेरै धेरै धन्यवाद। अनि यो यहाँको टिम हुनुहुन्छ भाइहरू, उहाँहरू सबैजनालाई thank you very much भन्न चाहन्छु।
दाइ तपाईँलाई कस्तो भयो? अनि एडिटिङ जस्तो तपाईँले हेरिराख्नु भएको थियो नि त, तपाईँलाई कस्तो feel भयो मम्मीले गर्दा चाहिँ?
Recording
मलाई त्यस्तो गाह्रो भएन, सजिलो लाग्यो होइन। पहिलोचोटि अब यसरी दाइले पनि सिकाइरहनु भएको थियो, मजाले सिकेर गर्नुभयो, खुसी लाग्यो, रमाइलो लाग्यो।
हस्, thank you so much. अनि हामी चाहिँ मम्मीको गीत रेकर्ड गरिसकाएर अनि हामी घर फर्किँदैछौँ। एकदमै रमाइलो भयो अनि जोस हुन्छ नि सोचेको भन्दा धेरै राम्रो भयो। हामी चाहिँ अहिले सिंहदरबार क्रस भएर अनि माइती घर मण्डलातिर आइपुगेको छौँ।
कतिलाई काम मिलाउनु छ मिलिहाल्छ।
हामी फाइनल्ली माइती घर मण्डला आइपुग्यौँ। कति राम्रो फुलहरू।
Very nice. So beautiful place. I am so happy. त्यो एकान्त कुनामा ऊ छ नि, त्यो गाडीहरू रिकन्डिसनको गाडी बेच्छ नि गुरु, थाहा पाउनु छ? त्यो एकान्त कुना छोड्दिनँ।
मम्मी र म चाहिँ फाइनल्ली गीत पनि रेकर्ड गऱ्यौँ अनि आएर अब हामी घर जाँदैछौँ। म चाहिँ एकदमै एक्साइटेड छु है मम्मीको गीत सुन्नलाई। म त्यहाँ त्यो गीत रेकर्ड गर्दा पनि म जति खुसी त कोही पनि थिएन होला क्या। म आफै गीत गीत भइरहेको थियो, म आफैले यो गर त्यो गर भनिरहेको थिएँ। तर एकदमै राम्रो होस् मम्मीको गीत अनि best of luck mummy, अनि किप लभिङ।
Thank you so much.
अनि मेरो मम्मीलाई धेरै माया गरिदिनु होला। अनि म भिडियो अपलोड गरेपछि अनि त्यो सङमा पनि सबैजना टिकटक बनाइदिनु होला। Keep loving, keep watching guys.
Lalitpur आएपछि त्यो ललितपुरको त्यो छ नि, त्यो बागमती पुल क्रस गऱ्यो भने मलाई खुसी लाग्छ। मलाई उतातिर यो अझै क्राउड एरिया मलाई त कस्तो सेफ जस्तो लाग्दैन।
के
सबै भाटभटेनी हुँदैन नि, आफ्नो आफ्नो कम्पनीको नाम राख्नु।
मैले आज कस्तो मम्मी। अब चाहिँ हामी यहाँ झरेर मम्मीको साथीलाई कसलाई भेट भनेको छौँ। हेरौँ कतिखेर आउनुहुन्छ थाहा छैन। त्यसपछि मम्मीको काम प्लस हुँदै थियो अनि गाडीको सोरुम पनि छिरेको गाडी हेर्नलाई एकदमै रमाइलो भयो। फाइनली फेरि मैले मामालाई भेटेँ। अब मामाले मलाई आज फर्स्ट टाइम मामाको कारमा चढ्दैछु म चाहिँ। एकदम रमाइलो हुनेवाला छ मलाई पनि।
बवाल हुनेवाला छ।
बवाल है।
मामाले मलाई सजेसन गर्नुभएको जस भिडियोहरू चाहिँ एकदमै भ्यूहरू राम्रो देख्दो रहेछ।
यातायातको छेउमा आउँछ अरे।
त्यसपछि हामीले चाहिँ सबै आज काम सकाएर हिँड्यौँ अनि त्यसपछि एकदमै राम्रो लाग्यो। मिल्छ भने सबै साथीले लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। र अनि सबैजनालाई lots of love and stay safe, stay happy.